तर्फबाट मङ्गोल सल्युट लगाउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी 28औँ विश्व मूलवासी दिवस मनाउन गइरहेका छौँ। अब यसको विषयमा धेरै कुराहरू त हाम्रो अग्रज नेताज्यूहरूले प्रस्ताउनु भइसकेको छ र साथै हामीले बुझ्न पर्ने भनेको नै यो मूलवासी शब्द, यो मूलवासी भनेको चाहिँ के हो भन्ने कुरो अहिलेसम्म हाम्रो नेपालको 80% मङ्गोलहरूलाई थाहा नहुनुको विशेष कारणहरू भनेको नै नेपालमा 20% खस आर्य क्षेत्री बाहुनले शासन गर्दै आएको र उनीहरूकै नोकर बराबर हामीलाई हलिमली बनाएर राखेको कारणले हाम्रो मस्तिष्कमा चाहिँ मङ्गोल र मूलवासी भन्ने शब्द चाहिँ नआओस्, नबुझोस् भनेर उनीहरूले आज पनि कतिपय ठाउँहरूमा स्कुलहरू, अफिसहरू छुट्टी दिएको छ। त्यसमा पनि जनजाति र आदिवासीहरूको दिवस हो भनेर मनाइरहेको अवस्था छ। त्यसमै पनि हाम्रै कतिपय नेता भन्नेहरू एमाले, माओवादी, काङ्ग्रेसमा लाग्ने ठुल्ठुला भाषण दिने नेताज्यूहरूले पनि त्यही आदिवासी जनजाति स्वीकार्दै आजको दिनलाई चाहिँ आदिवासी जनजाति दिवस मनाउँदै गरेको छ। तर वास्तवमा हामी एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर जुन डाक्टर गोपाल गुरुङको दर्शनलाई अगाडि बढाएर निहाल्दै हेर्ने जुन मङ्गोल प्रेमीहरूले चाहिँ किन मूलवासी भनेर मनाउँदैछन् त भन्दाखेरि मूलवासी भनेको यही देशको माटोसँग साँडगाँड, यही देशको भूमिसँग साँडगाँड, यही देशको भूमिपुत्र जो यही देशको उत्पत्ति हो त्यसलाई मूलवासी भन्छ। त्यसैले हामीले आजको दिन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध साथीहरू सबै भएर मङ्गोल प्रेमीहरूले मूलवासी दिवस मनाउँदै गरेको छ। हामीलाई खस आर्य क्षेत्री बाहुनहरूले एउटा बिरामीलाई जसरी जो चाहिँ बोल्न नसक्ने, हाँस्न नसक्ने, देखेको कुरोलाई पनि नदेखा जस्तो गर्नुपर्ने, कालोलाई सेतो, सेतोलाई कालो भन्नुपर्ने वातावरण हामीलाई बनाइदिएको थियो। जुन चाहिँ धेरै साथीहरूले भन्दै गर्नुभएको थियो कि पिन्जडामा राखेको सुगा भनेर अस्ति कुरा निकाल्दै हुनुहुन्थ्यो। वास्तवमा यो पिन्जडामा राखेको सुगा जस्तै भएको छ हामी, जो मैना भन्ने मैना भन्ने, राम भन्ने राम भन्ने, सीता भन्ने सीता भन्ने, जो स्वतन्त्र नभएर अर्काको बकाउमा बोल्न पर्नेले उनीहरूले सेतोलाई सेतो भन्ने सेतै भन्नुपर्ने नि, कालोलाई कालो भन्ने कालै भन्नु, उनीहरूले सेतोलाई सेतो सेतोलाई कालो भन्ने कालै मान्न पर्ने, कालोलाई सेतो भन्ने सेतै मान्न पर्ने परिवेश हामी आम 80% मूलवासी मङ्गोलहरूमा यो सिर्जना गरिदिएको छ, जसले हामीले बुझ्नै नसक्ने अवस्थामा पुगेको छ। जो चाहिँ आफूको हो भनेर बुझ्नै नसकेर चाहिँ अहिले विश्वले मनाइराखेको यो मूलवासी दिवस जुन यो मङ्गोलले मात्र नभएर विश्वमा भएको तिनवटा वर्ण मङ्गोल, आर्य, नेग्रो जोसुकै आफ्नो उत्पत्ति भूमिमा आफू जन्मेको देश, आफू हुर्केको देश, आफू उत्पत्ति भएको देशमा रहेको मङ्गोल, आर्य, नेग्रो जुनसुकै मानवले पनि आफ्नो देशको मूलवासीले आफ्नो ठाउँमा मूलवासी दिवस मनाइरहेको अवस्थामा हाम्रै मान्छेहरूलाई चाहिँ यो मूलवासी दिवस भने के हो भन्ने कुरो नै थाहा छैन, कतै सुन्नमै आएको छैन। किनकि हामीसम्ममा त डाक्टर गोपाल गुरुङको देनले गर्दाखेरि जो डाक्टर गोपाल गुरुङको पुस्तकहरू पढेर डाक्टर गोपाल गुरुङकोले प्रतिपादन गर्नुभएको एमएनओ सङ्गठनमा लागेर अलिकति चेतना खुलेर बल्ल तल्ल ओहो हामी त यो रहेछ है भनेर बल्ल अग्रसर भएर यहाँसम्म पुगेर केही कुराहरू बुझाउने बुझ्नेसम्म भएको छौँ भने बिचरा एमाले माओवादी काङ्ग्रेसमा लागेर एउटा बेरको भरमा, एउटा रक्सीको भरमा, एउटा 1000 रुपियाँको नोटको भरमा भोट दिनेहरूलाई बिचरा कसरी थाहा होस् कि आफू मङ्गोल हो भनेर। जसलाई पढाउने बेलामा, शिक्षा दिने बेलामा नै आदिवासी जनजाति हो भन्दै सानो लेभलदेखि पढ्दै गरेको बच्चालाई शुद्ध जनजातिको छोरो होस्, जनजातिको छोरी होस् र तँलाई चाहिँ कोटाको आधारमा चाहिँ तिमीहरूलाई चाहिँ यो भत्ता दिएको भनेर चाहिँ एउटा मानसिकमा चेतना त्यस्तो दिइरहेको अवस्थामा हाम्रो मान्छेले कसरी थाहा होस् कि जब सानो एउटा खाली मेमोरीमा राम्रो राम्रो कुरा भर्दै जानुपर्ने ठाउँमा जो चाहिँ भाइरस छिरेको जसरी मेमोरीमा भाइरस छिरेर ह्याङ हुने जसरी तथानम अनेक कुराहरू चाहिँ बच्चाहरूको दिमागमा सिकाइदिए पछाडि हाम्रो मान्छेले कसरी जानोस् धर्म संस्कार, तामाङको छोरा, मगरको छोरा, राईको छोरा, यो मङ्गोलको सन्तानहरू स्कुल जाँदाखेरि अब बुद्धिस्ट भन्छ, क्रिस्चियन भन्छ, बिचरा के थाहा होस्, जुन शिक्षा दिने ठाउँमा नै शिक्षा लिन गएको ठाउँमा सरस्वती पूजा भनेर एउटा हिन्दूको छोरीलाई पूजा गरेर लाउँछ, जसलाई चाहिँ सिन्दुर भन्ने थाहा छैन, अबिर भन्ने थाहा छैन, रातो भन्ने थाहा छैन। हामी त मङ्गोलको सन्तान हो, हाम्रो खुसियालीमा मनायो भने पनि हामी सेतो लाउँछ, हामी खादा लाउँछ भन्नेको सन्तानले गएर त्यहाँ गएर स्कुलमा गएर त्यो सानो सानो नानी बाबुलाई नै तिनीहरूले शिक्षा दिने बेलामा नै धर्ममा राजनीति गरेर हाम्रो बालबच्चाहरूलाई यो बुद्धको सन्तानहरूलाई लगेर, मङ्गोलको सन्तानहरूलाई लगेर रातो अबिर लाएर ल है यो चाहिँ यसलाई मान्यो भने, यो सरस्वतीलाई चाहिँ पूजा गर्यो भने धन आर्जन हुन्छ, ज्ञान आर्जन हुन्छ भनेर सिकाइराखेको अवस्थामा बिचरा सानो बच्चालाई जे सिकायो त्यही सिक्ने अवस्थामा त्यस्तो सिकाइदिएको छ भने अनि ठुलो भइसके पछाडि उसले के सिक्छ त भन्दा हामीले सानैदेखि लिएको शिक्षा नै यस्तो हो, कुरो नै यो हो। वास्तवमा त हामी त बुद्धिस्ट पनि होइन, मङ्गोल पनि होइन, के हो मङ्गोल मङ्गोल भनेको? हामीलाई त सानै पढ्दाखेरि त सरहरूले पढाउने सरहरूले हामीलाई यो सरस्वती पूजा गर्न लाउँथ्यो भन्ने कुराहरू लिएर आइरहेको अवस्थामा हाम्रो मङ्गोलहरू अहिलेसम्म पनि त्यही अवस्थामा धेरै नै 80%मा लगभग लगभग 60% त हाम्रो मान्छेहरू अझै पनि त्यही अवस्थामा गुज्रिरहेको अवस्थामा बल्ल तल्ल Mongol National Organization founder president युग पुरुष महामानव डाक्टर गोपाल गुरुङको देनले गर्दाखेरि हामीमा चेतना आएको छ। अब हामीले यो चेतना चाहिँ हामी यो देशको मूलवासी रहेछ, हामी चाहिँ आदिवासी होइन रहेछ, हाम्रो धर्म संस्कार यो रहेछ, हामी चाहिँ यसरी जानुपर्ने रहेछ, हामीले अर्काको धर्म मानिरहेको रहेछ, हामीले धर्मको नाममा पाप गरिरहेको रहेछौँ भन्ने कुरो जब हामीले गाउँ गाउँमा घर घरमा गएर टोल टोलमा गएर आफ्नो छर छिमेकलाई गएर हामीले चाहिँ यस्तो है, हामी चाहिँ मङ्गोल हो है, हामी चाहिँ यसरी एकबद्ध हुनुपर्छ है, हामीलाई चाहिँ बेचेर खाइरहेको छ यिनीहरूले, हामीलाई चाहिँ तल पारिरहेको छ, हामीलाई शोषण गरिरहेको छ, शासक बनेर 20% छेत्री बाहुन चाहिँ यो देशको होइन, यिनीहरू चाहिँ विदेशबाट आएको, कता कताबाट आएको हो, यो चाहिँ 1495मा चाहिँ नेपाल भित्रेको हो भन्ने कुराहरू जब प्रश्न पार्दै जान्छन्। अहिले मेरै घरमा पनि सानो नानी छ, जब 5 वर्ष पुग्दैछ, उसलाई छोरी के हो हामी भन्यो भने बाबा हामी त मङ्गोल हो भन्छ। त्यो कुरो कसरी आयो त भन्दा जब म मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर मङ्गोल सङ्गठनमा लागेर मैले सानो नानीलाई पनि छोरी हामी त मङ्गोल हो नि भनेर सिकाएको थियो र पो उसले मङ्गोल भन्न जान्यो होइन। त्यसरी नै हामीले चाहिँ सबै गाउँ गाउँमा छर छिमेकमा गएर घरा सुतेर होइन, जसले सुन्न चाहन्छ, जसलाई चाहिँ चिया खाँदाखेरि भट्टीमा गएर रक्सी खाएर जडिया कुरा होइन, भट्टीमा गएर नि एक गिलास चिया खाएर सुख दुःख र मङ्गोल अस्तित्वको विषयमा दुईवटा कुरा प्रस्तायो भने पक्कै पनि उहाँहरूले पनि ओहो के रहेछ त यिनीहरू त मङ्गोल मङ्गोल भन्दै जुरमुराउँदै हिँडिरहेछ, यत्रो माओवादी काङ्ग्रेस माओवादीमा यत्रो माहौल, यत्रो बाइकमा पेट्रोल हालिदिरहेछ, फ्रीमा खान दिइरहेछ, यसरी दौडिरहेको बेला यो दुईजना मङ्गोल चाहिँ, यो दुईजना फलानु मान्छे चाहिँ किन मङ्गोल मङ्गोल भनेर हिँडिराखेको छ त भनेर उनीहरूले पनि रिसर्च गर्नेतिर लाग्छ। र वास्तविक अहिले हेर्ने हो भने च्यानलहरू छ, युट्युब च्यानलहरू छ, हरेक कुरो छ, सञ्चार माध्यम छ, उनीहरूले त्यहाँ रिसर्च सर्च गरेर पनि धेरैले हेर्ने कुरो हुन्छ। हेर्दाखेरि बल्ल ओहो हामी त यो रहेछ है, त्यहाँनिर गएर एउटा न एउटा शब्दले भाला हान्छ उसलाई। जब सङ्कटकालको बेलामा 10 वर्ष जनआन्दोलनको बेलामा माओवादीमा लाग्ने बेलामा जब पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुनले जाउँ मर्नलाई जाउँ भिड्नलाई जाउँ, हामी चाहिँ मर्ने या मार्ने भनेर लागेको भए सायद त्यो जनआन्दोलन पनि सफल हुने थिएन होला। उसले एउटै मात्र शब्द के दियो त भन्दा हामी पशु सरह बाँच्छौँ भन्दा अब मानव भएर बाँच्छौँ, सबैको समान अधिकार पाउँछ, जाउँ माओवादीमा भनेर झुटो आश्वासन दिएर बरु हामी यसरी पशु सरह बाँच्छौँ भन्दा त शहीद हुन्छ भनेर लगाइदियो। हाम्रो मान्छे त के गर्थ्यो, बाहुन छेत्रीलाई पनि पछि पछि धकल्दै छोड शहीद भयो, म शहीद हुन्छु भन्दै तातो गोली थाप्दै आफू आफै मर्दै हिँड्न बाध्य भयो होइन। त्यसरी नै हाम्रो मान्छेले के हुनुपर्छ भने एउटा चेतना हुन्छ, एउटा न एउटा शब्दले हाम्रो मान्छेलाई भाला हान्छ। जब घरमा चाहिँ 5 रुपियाँ खर्च गर्ने नभएको मान्छे पनि ओहो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो अस्तित्वको लागि हो, अधिकारको लागि हो, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्छ। हामीले पैसा दिनु नसक्ला, हामीले सहयोग गर्नु नसक्ला, आर्थिक सहयोग गर्नु नसक्ला, कमसेकम हामी त्यहाँसम्म जान र सुन्न त सकिन्छ, केही कुरो लिएर आएर मेरो घरमा लिएर आएर प्रस्ताउन त सकिन्छ भनेर पक्कै पनि मानिसहरू हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुहुन्छ होला भन्दै आजको यो हाम्रो 28औँ विश्व मूलबासी दिवसमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मङ्गोल प्रेमीहरूलाई 28औँ विश्व मूलबासी दिवसको शुभकामना भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, जय मङ्गोल।